हेलो गाइस, सबैजनामा नमस्ते। हामी चाहिँ अहिले यो गोदावरीको मनकामना भन्ने मन्दिरतिर जान लागिरहेछौँ। गोदावरीको मनकामना मन्दिर प्रवेश गेट चाहिँ यहाँ रहेछ। सिँढी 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 चढ्दै चढ्दै जानुपर्ने छ गाइस। सिँढी चाहिँ कति छन् भन्ने गनिएन फेरि। यस्तो पहाड जङ्गलको बिचमा रहेछन् गाइस। हामी चाहिँ उकालो चढिरहेछौँ। एकजना साथी उहाँ सिँढी चढ्दा चढ्दै थाकेर बस्नु भएको छ गाइस। गाइस तपाईँ कता जान लाग्नु भएको हो? भिडियो भइरहेछ भन्नु न, बोल्नु न यार,
नबोल्नु मान्छेले।
के थाकेर नबोल्नु भएको हो? हजुरको भिडियो फेरि युट्युबमा आउँछ नि गाइस। फेरि
यो कुन मन्दिर भन्ने आफूलाई पनि थाहा छैन।
यो चाहिँ गोदावरीको मनकामना मन्दिर भन्ने मन्दिर है साथी। अब गोर्खा मनकामनाको जस्तो केबुल कार चढेर जाने सुविधा चाहिँ रहन्छ होइन, दुई पाङ्ग्रे गाडीमा जानुपर्ने रहेछ फेरि। आनन्द रहेछ जे होस्, चिसो ठाउँ। यता गणेशको बाण भन्छ कि के भन्छ मुसाको
हिउँ जस्तो पानी रहेछ यार, मिठो पानी रहेछ।
यो सामान त शुद्ध पिउने पानी। हामी चाहिँ यहाँ अब हल्का मन्दिर आएपछि त खानु परिहाल्यो। यहाँ मनकामना भ्यू होमस्टे भन्ने पनि रहेछ यतातिर कतातिर। साथीहरू आउँदाखेरि यसो रमाइलो गर्नु पर्यो भने पनि टेन्सन रहन्छ है साथीहरू। सङ्कटा बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार। ल यहाँको मिनी मनकामना चाहिँ यिनै रहेछन् है गाइस। गणेशजी। ल मनकामनाको चाहिँ तपाईँको यता पनि के हो यो बाटो ट्रायल सेन्टर जस्तो छ।
दर्शन गर्नु।
हुन्छ, म चाहिँ भिडियो बनाएर हालिदिनु।
तिमीहरू पनि दर्शन गर अनि टोखा लगाइदियो। टोखा अघि बन्द पानी पानी।
कहाँ राख्नु?